आज कसले के बोले?
पुराना पार्टी काम लाग्दैनन्, पुरानाले हुँदैन, केही नजानेका गुलेली मट्याङ्ग्रा खेल्दै गरेका गुच्चा खेल्नेहरूलाई ल्याएर जिम्मा लगाइदिनुपर्छ देश। यस्तो भनिन्छ। अमेरिकामा के भनिन्छ? 80 वर्षका खली खाएका अनुभवी त्यहाँ नेता छन्, त्यसकारण देश जोगिन्छ, देश बन्छ भनिन्छ अमेरिकामा। नेपालमा चाहिँ के भन्छ? 70 वर्षका बुढाले पनि देश चलाउँछ भन्छ। एक दुईपल्ट चलाइसकेपछि त अनुभवी हुन्छ, त्यस्ताले पनि देश चलाउँछ, केही नजान्नेलाई देश जिम्मा लाउनुपर्छ भन्छ नि। अनुभव नभएका नजानेकाहरूले, किनभने ती नयाँ छन्, नयाँले देश चलाउँछ। दुनियाँमा कहीँ सुनिँदैन यो नयाँले देश चलाउँछ भने। कहिले कहिले प्यासेन्जरसम्म पनि नभएका भन्नुपर्छ। कहिले आफूलाई मात्रै भोट हाल्छु, कहिले भोटै हाल्दिनँ, कहिले आफूलाई मात्रै भोट हाल्छु भन्ने, भोट हाल्ने भन्दा परतिरको कुनै अनुभव नभएका मान्छे प्यासेन्जरसम्म भएर प्लेन चलेका मान्छेलाई पाइलट बनाउनुपर्छ भन्ने पनि कुरा चल्छ। त्यस्ता प्लेनमा को चढ्ला? पाइलटको सिटमा नबसेकाहरू पाइलट भएर देश चलाउने सिकेकै छैन। के हुन थालेको देश? त्यसकारण हामीले सही कुरा बुझाउनु पर्छ। देश चलाउनु भनेको गुच्चा खेल्नु होइन, देश चलाउनु कुनै ख्याल ठट्टा होइन।
यो पार्टी नै नयाँ पार्टी हो र यो नयाँ पार्टी ले यो देशको परिवर्तन गर्छ। यो पार्टी चाहिँ हामीले काम गरेर आएको, डेलिभरी दिएर आएको, हाम्रा उम्मेदवारहरू पनि डेलिभरी दिएका उम्मेदवारहरू हुनुहुन्छ। डाक्टर साहबहरू हुनुहुन्छ यहाँ, डाक्टर राकेश मण्डल, डाक्टर प्रमोद कुमार शाह लगायत हाम्रो साथीहरू जति समानुपातिकमा हाम्रो चाहिँ मनिषाजी हुनुहुन्छ, समाजमा एकदम काम गरेर आएको र हामी चाहिँ डेलिभरी दिनको लागि आएका हौँ। अबको भोट भनेको डेलिभरी दिनेहरूलाई, काम गर्नेलाई, भाषण गर्ने होइन, काम गरेर देखाउने चाहिँ पार्टीलाई, व्यक्तिलाई दिनुपर्छ। यो समाज परिवर्तन गर्नुपर्छ, यो देशको चाहिँ आर्थिक रूपान्तरण गर्नुपर्छ। त्यो भएको हुनाले हाम्रो पार्टी भनेको डेलिभरी दिने पार्टी, अरू भनेको भाषण गरेर सामाजिक सञ्जालमा चलाएर चाहिँ स्थापित भएको पार्टी होइन, डेलिभरी दिएर अर्ग्यानिक रूपमा स्थापित भएको पार्टी हो। हामी छोटो समयमा आएका छौँ, तर यो पार्टीले यो देशको नेतृत्व गर्नेछ। प्रधानमन्त्री हामी नै हुन्छौँ, प्रधानमन्त्री हामी यो देशको लिड गर्छौँ, यो देशको लिड गर्नलाई आएको हो, कसैलाई प्रधानमन्त्री बनाउनलाई आएको होइन। हामी आफै प्रधानमन्त्री भई यो देशको लिड गर्नलाई, यो देशको परिवर्तन गर्नलाई आएका हौँ। त्यो भएको हुनाले यो चाहिँ भाषण गरेर मात्रै प्रधानमन्त्री हुँदैन, कामले प्रधानमन्त्री, जनताले छानेपछि मात्रै प्रधानमन्त्री हुन्छ। त्यही कारणले आम पब्लिकलाई, आम जनतालाई हामीलाई विश्वास गर्नुहोस्। हामीले एउटा डेलिभरी दिएका छौँ, हिजो पनि डेलिभरी दिएका छौँ, आज पनि दिएका छौँ र भविष्यमा पनि हामी डेलिभरी परिणाम दिनेछौँ। यो परिणामको लागि दिने हो, डेलिभरीको लागि, यो कामको लागि भोट दिनुहोस्। यो अब भोट परिवर्तन गर्नुहोस्। हिजोदेखि लामो समयदेखि तपाईँहरूले व्यक्तिलाई, पार्टीलाई दिइरहनु भएको छ। अब यो पालो परिवर्तनको लागि र देशको समृद्धिको लागि, देशमै रोजगारी सिर्जना गर्नको लागि, देशलाई आत्मनिर्भर चाहिँ अर्थतन्त्र बनाउनको लागि र यो देशको समग्र क्षेत्रको विकासको लागि र समग्र क्षेत्रमा उज्यालो ल्याउनको लागि र राजनीतिक क्षेत्र र राजनीतिक क्षेत्रको दुर्गन्ध हटाएर उज्यालो बनाउनको लागि पनि हामीलाई उज्यालो नेपालले भोट दिएर अत्यधिक मतले जिताउनुपर्छ र हामी यो देशको लिड गर्छौँ।
नेपाल टेलिकम केवल एक दूरसञ्चार संस्था मात्र होइन, यो राज्यको डिजिटल मेरुदण्ड हो। दुर्गम हिमालदेखि तराईका गाउँ बस्तीसम्म सञ्चारको पहुँच पुर्याएर यस संस्थाले राष्ट्रिय एकता, सेवा प्रवाह र आर्थिक क्रियाकलापलाई मजबुत बनाउँदै आएको छ। प्राकृतिक विपद, महामारी वा अन्य आपतकालीन अवस्थाहरूमा नेपाल टेलिकमले खेलेको भूमिका स्मरणीय र प्रशंसनीय रहेको छ। नेपाल टेलिकमले सेवा विस्तारका साथसाथै डिजिटल डिभाइड न्यूनीकरण, डिजिटल साक्षरता विस्तार, विद्युतीय सरकारको अवधारणाको कार्यान्वयन र ज्ञानमा आधारित समाज निर्माणको माध्यमबाट राष्ट्र निर्माणमा योगदान पुर्याउँदै आएको छ।
आज दूरसञ्चार सेवा व्यवसाय मात्र होइन, मानवीय जीवनको आधारभूत तत्त्व र शैक्षिक, सामाजिक एवं आर्थिक विकासको पूर्वाधार बनिसकेको छ। समाजको विकासको लागि दूरसञ्चार सेवा अत्यन्त आवश्यक भएको यस पृष्ठभूमिमा नवीनतम प्रविधिमा आधारित गुणस्तरीय सेवा प्राप्त गर्नु सेवाग्राहीको हक र अधिकार भएकोले कम्पनीले यसमा आफ्नो ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ। सन्तुष्ट ग्राहक नै कम्पनीको दिगो विकास र स्थायित्वको आधारस्तम्भ हुन् भन्ने विषयलाई आत्मसात गर्दै कम्पनीले आगामी दिनमा समेत नयाँ नयाँ प्रविधिमा आधारित अत्याधुनिक सेवा प्रवाह गरी ग्राहक सन्तुष्टिलाई केन्द्रमा राखी सेवा प्रवाह गर्नेछ भन्नेमा विश्वस्त रहेको छु। साथै नेपाल टेलिकमले प्रतिस्पर्धी बजारमा आफ्नो सार्वजनिक दायित्व, सेवा गुणस्तर र प्रविधिगत नवप्रवर्तनलाई समुन्नतमा राख्दै, सन्तुलनमा राख्दै ग्राहक सन्तुष्टिलाई पहिलो प्राथमिकतामा लिनेछ भन्ने विश्वास लिएको छु। कम्पनीले आफ्नो बृहत सञ्जाल, प्रचुर पूर्वाधार, उत्कृष्ट र दक्ष मानव पुँजी, पर्याप्त बजार सम्भावना, उपलब्ध स्रोतको कुशल व्यवस्थापन एवं परिचालन गरी प्रतिस्पर्धात्मक क्षमता वृद्धि गर्नेतर्फ आफूलाई अगाडि बढाउन आग्रह गर्दछु।
अब हामीले लङ टर्म गर्नुपर्छ काम। यो यही आजको स्टेजमा हामी जसरी काम गरिरहेछौँ त्यो हिसाबले लङ टर्म सस्टेनेबिलिटीमा क्वेसन आउने देखियो, एकदमै देखिएको छ। र यसमा लास्ट इयर ओपेक्स कट भनेर यसपटक 34 करोड रुपियाँ कम भएको रहेछ। अझै मैले हेर्दाखेरि ब्यान्डविथमै करोडौँ रुपियाँ बस्ने देख्छु। त्यसको प्राइसिङ चाहिँ हामीले रिभ्यू गर्न सक्यौँ र अझै पनि कस्ट एरियाहरू धेरै नै छ जहाँ चाहिँ हामी कस्ट नै घटाउँछौँ। यदि रेभेन्यू कमाउन सक्दैनौँ भने खर्च कम गरौँ। खर्च कसरी कम गर्न सकिन्छ हामीले सल्लाह दिनुपर्छ भने पनि पोइन्ट बाइज पोइन्ट पनि दिन सकिन्छ यसमा। र अन्त्यमा अघि यहाँ क्वेसन उठाएको थियो, यो लाखे भर्सेस अरबे भन्ने जहिले पनि आइ नै राख्छ, यो एकदमै हाम्रो ऊ पनि भइसकेको छ। यो अब हामीले नयाँ टेलिकम एक्टमा पर्सेन्टेज बेसिस भनेर रेकमेन्ड पनि गरेका छौँ। यो चाहिँ प्रक्रियामै छ। अब यो चाहिँ कानुनकै विषय र एक्टमै आउनुपर्ने भएको हुनाले अब हाम्रो सजेसन एनटिएले हामीले रेकमेन्ड गरिसक्यौँ र अब यो चाहिँ पार्लियामेन्ट हुने कुरा भएको हुनाले अब पछि नै होला भन्ने म चाहिँ यो गर्छु, सचिव यहीँ भएको हुनाले निवेदन पनि गर्न चाहन्छु। यो 5G को कुरा चाहिँ हामीले पहिला एनटिसीलाई फ्रीमा दिएको हो, ट्रायलमा दिएको हो, त्यस बेला वर्कआउट गरेनौँ, फेरि माग्नु भएको छ। र त्यतिखेर अब हामीलाई रेगुलेटर भएपछि लेभल प्लेइङ फिल्डको क्वेसन आउँछ र हामीले भोग्नु पनि पऱ्यो, किन एनटिसीले मात्र पायो, एनसीले किन पाएन भनेर हामीलाई क्वेसन पनि आएको थियो। र त्यो बेला यस्तो फ्री पाएको बेला एनटिसीले चाहिँ आफूले राम्रो पर्फर्मेन्स गरिदियो भने आउने दिनमा पनि मोटिभेट गर्छ रेगुलेटरलाई, गभर्मेन्टलाई, र हामीले एउटा अपर्च्युनिटी चाहिँ मिस गऱ्यौँ जस्तो मलाई लाग्छ। र अन्त्यमा यो क्वालिटी अफ सर्भिसको लागि ब्याट्री अघि चोरी भन्ने कुरा आयो, सोलर, यो म्याक्सिमम् ब्याट्रीहरू एकदमै छोटो टाइममा हुने साइड डाउन भइरहेको छ र क्वालिटी अफ सर्भिसमा असर गरिरहेछ र यसमा चाहिँ गम्भीर भएर यसमा यथाशीघ्र चाहिँ काम गर्न म चाहिँ यहाँहरूलाई निवेदन पनि गर्छु।
130वटा कम्पनीको 200 भन्दा बढी ब्रान्डहरू यहाँ रहेका छन्, जसमा चाहिँ नि नेपालबाट 65% र विदेशी 35% कम्पनीहरू रहेका छन्। सो यसपालिको विशेषता भनेको नै हामीले गएका वर्षहरूभन्दा योपालि नेपाली कम्पनी, नेपालमा उत्पादन भएका प्रडक्टहरूको स्टलहरू बढी देख्न सक्छौँ। र त्यो सँगसँगै यहाँ चाहिँ सस्तोमा घर बनाउनेदेखि लिएर विभिन्न टाइपका घरहरू, फ्याब्रिकेटेड, प्रिफ्याब्रिकेटेड, हजुरको डोम हाउसदेखि लिएर निर्माण क्षेत्रसँग सम्बन्धित हरेक कुराहरू चाहिँ यहाँ एकै छानामुनि हेर्ने एउटा हामीले वातावरण सिर्जना गरेका छौँ। र यो प्रदर्शनीमा चाहिँ नि आम नागरिकदेखि लिएर नेपालका उत्कृष्ट architect, engineers, interior designers, builders, कन्ट्र्याक्टर्सदेखि लिएर जुनसुकै प्रोजेक्टमा काम गर्नुभएकाहरूलाई पनि यहाँ अवलोकन गर्दा चाहिँ केही न केही नयाँ कुराहरू उहाँले हेरेर त्यो कुरा यहाँ इम्प्लिमेन्ट गर्ने हामीले एउटा मौका पनि यहाँ प्रदान गरेका छौँ।
एक दशक अगाडि फ्री भिसा फ्री टिकट चाहिँ सर्टेन कन्ट्रीहरूमा जानुको लागि त्यसरी चाहिँ निर्णय भएर त्यो अहिले चाहिँ कार्यान्वयनमा छ। अब यो चाहिँ ठ्याक्कै यहाँले भने जस्तै लामो समयदेखि यसमा रिभ्यू हुनुपर्छ, पुनरावलोकन हुनुपर्छ। ठ्याक्कै यो चाहिँ निर्णय कार्यान्वयनमा जाँदाखेरि हामीलाई चाहिँ अलिकति अप्ठ्यारो भयो, अपरेटिङ कस्ट पनि आएन भनेर वैदेशिक रोजगार व्यवसायसँग सम्बद्ध व्यवसायीहरूले चाहिँ माग राख्नु भएको छ, लिखित पनि मौखिक पनि हैन। हाम्रो अपरेटिङ कस्ट पनि नआउने अवस्था र यो फेरि विकास कार्डमा चाहिँ यो केही समस्याहरू देखेको कारण भनेर उहाँहरूको चाहिँ कुरो पनि आएको छ। मन्त्रालयबाट विभिन्न समयमा गठित केही प्रतिवेदनहरूले पनि यसको चाहिँ पुनरावलोकन गरेर यसमा पुनर्विचार गर्नुपर्छ भन्ने त्यो चाहिँ छ र छलफल पनि चलिरहेको छ। अहिले चाहिँ यसमा चाहिँ अब हाम्रो यो चाहिँ एक दशक पनि भयो यो लागू भएको र यसका सबै पक्षहरू, सकारात्मक पक्षहरू, नकारात्मक पक्षहरू र यसको खास गरेर इम्प्याक्ट कस्तो परेको छ, सरकारको पोलिसी ल्याउँदाखेरिको त्यति बेला निर्णय गर्दाखेरिको आशय परिपूर्ति भयो कि अथवा यसले काहीँ साइड इफेक्ट पारेर केही समस्या छ कि भन्ने खालको चाहिँ अध्ययन विश्लेषणको काम भएको छ। केही प्रतिवेदनहरूले यसलाई चाहिँ पुनर्विचार गर्नुपर्छ भन्ने खालको कुरो पनि आएको छ र माननीय मन्त्रीज्यूबाट पनि हाम्रो वार्षिक प्रगति समीक्षा लगायतको हाम्रो उसमा यसमा को चाहिँ यसका चाहिँ सकारात्मक नकारात्मक यसका चाहिँ कहाँ कहाँ इम्प्याक्ट पोजिटिभ नेगेटिभ इम्प्याक्ट के परेका छन्, यसलाई चाहिँ अझ कसरी हामी व्यवहारिक र श्रमिक मैत्री बनाउन सकिन्छ, यसमा चाहिँ अध्ययन विश्लेषण गरेर एउटा रिकमेन्डेसन गरेर हामी निर्णयमा पुग्नुपर्छ भन्ने खालको कुराकानी भएको छ। अब यो चाहिँ हामीहरूको एक दशक लागू भएको छ, यसका सकारात्मक नकारात्मक पाटोहरू चाहिँ पोलिसी ल्याउँदाखेरिका त्यति बेलाका चाहिँ हामीले जुन इन्टेन्सन र जुन चाहिँ हामीले मनसाय राखेका थियौँ त्यो अनुसार भयो कि भएन, साँच्चै श्रमिक मैत्री हुन सकेका चाहिँ छैन, श्रमिकहरूले सरकारले जुन उद्देश्यले चाहिँ श्रमिकहरू मैत्री होस्, श्रमिकहरूलाई सहज होस्, सरल होस् भनेर जसरी गऱ्यौँ त्यो ढङ्गले भएको छ कि छैन, अथवा यसलाई चाहिँ तपाईँको अरू हिसाबले काहीँ मेनिपुलेसन भएर काहीँ चाहिँ तपाईँको केही समस्याहरू छन् कि होइन, यस्ता कुराहरूलाई चाहिँ हामीले चाहिँ गहिरोसँग विश्लेषण गरेर छिटै चाहिँ निष्कर्षमा पुग्छौँ।
विश्वव्यापी रूपमा प्रविधिमा भइरहेको द्रुत परिवर्तन अनुरूप सेवाग्राहीहरूको माग तथा चाहना समेत बढेर गएको अवस्थामा नयाँ प्रविधि र अनुसन्धानलाई आत्मसात गरी सर्वसुलभ रूपमा आम सेवाग्राहीलाई गुणस्तरीय सेवा प्रवाह गर्न नेपाल टेलिकमले महत्त्वपूर्ण कार्य गर्दै आइरहेको छ। यस वर्ष 749 स्थानीय निकायहरूमा 4G सेवाको पहुँच मार्फत डिजिटल डिभाइस न्यूनीकरणमा उल्लेखनीय प्रगति भएको छ। यस्तै प्राय सबै सहर तथा गाउँमा फाइबर टु the home सेवा विस्तार मार्फत उच्च गतिको ब्रोडब्यान्ड सुविधा पुगेको छ। यी सबै उपलब्धि कम्पनीका समर्पित कर्मचारी, व्यवस्थापन तथा सबै सरोकारवालाहरूको साझा प्रयासको फल हो। नेपाल टेलिकमले देशको प्रमुख सेवा प्रदायकको रूपमा कनेक्टिभिटी उपलब्ध गराई टेलिहेल्थ, टेलिमेडिसिन र टेलिएजुकेसन जस्ता सेवाको विकासलाई ध्यान दिनुपर्ने देखिन्छ। विशेष गरी दुर्गम क्षेत्रहरूमा यी डिजिटल सेवाहरू पुग्ने गरी आवश्यक ढाँचा तयार गर्न जरुरी छ। यसले जनताको जीवनस्तरमा सकारात्मक प्रभाव पार्नेछ र मुलुकलाई डिजिटलाइजेसन गर्ने अभियानमा गति प्रदान गर्नेछ। नेपाल टेलिकमले आफ्नो सेवाको गुणस्तरीयता र सर्वसुलभतालाई अझै बढाउनु पर्नेछ। प्रत्येक नेपाली बसोबास गर्ने स्थानमा वायरलेस र वायरलाइन दुवै प्रविधिको दूरसञ्चार सेवाको पहुँच पुर्याउनु पर्नेछ। यसका लागि मन्त्रालयले ग्रामीण दूरसञ्चार विकास कोष परिचालन लगायत अन्य बजेट तथा कार्यक्रम मार्फत आवश्यक प्रवर्धन र सहजीकरण गर्दै आएको छ। यस प्रकारको विकासात्मक कार्यले निरन्तर प्राथमिकता प्राप्त गर्नेछ।
हामीसँग जोडिन आजैबाट हाम्रो पेज लाइक, फलो र सेयर गर्न नभुल्नुहोस्। khabarcenter.com, सबै खबर एकै ठाउँमा।